आजभन्दा करिब 36 वर्ष अगाडि नेपाल ब्याङ्कर्स एसोसिएसन 1988मा स्थापना भइसकेपछि आज 36 वर्ष यता आउँदाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीले एउटा ठुलै छलाङ मारेर नेपालको जुन सोसियो इकोनोमिक डेभलपमेन्टमा ठुलो योगदान पुर्याएर यहाँ आइपुग्दाखेरि आज साउथ एसियाकै एउटा राम्रो ब्याङ्कहरूमध्येको ब्याङ्किङ इन्डस्ट्रीको रूपमा हामीले आफूले आफूलाई उभ्याएका छौँ। यो भनिरहँदाखेरि गत वर्ष हामीले करिब करिब 40 अर्बको ट्याक्स तिर्यौँ। अहिले करिब करिब 5000 भन्दा बढी शाखाहरूबाट काम गरिरहेछौँ र कमर्सियल ब्याङ्कहरू आजको दिनमा 753वटै नै स्थानीय तहमा शाखा खोलेर अगाडि बढिरहेछौँ। 47,000 कर्मचारी आज हामीले एउटा इम्प्लोइमेन्टको हिसाबले हामी 47,000 कर्मचारीसँग काम गरिरहेछौँ, जसको 40% कर्मचारीहरू चाहिँ महिला कर्मचारी हुनुहुन्छ भन्दाखेरि यो फाइनेन्सियल जेन्डर इन्क्लुजनमा पनि हामी काम गरिरहेछौँ। र यो सँगसँगै हामीले आजको दिनमा करिब करिब 4700 अरबको लोनलाई 16 लाख कस्टमरको थ्रुबाट हामी काम गरिरहेछौँ। एउटा किसिमले जुन एक्सेस टु क्रेडिटको कुरामा, एक्सेस टु फाइनेन्सको कुरामा हामी काम गरिरहेछौँ। र त्यो सँगसँगै हामीले करिब करिब 5900 बिलियनको चाहिँ डिपोजिट्सलाई चाहिँ अहिले मोबिलाइज गरिरहेछौँ हामी 20वटा कमर्सियल ब्याङ्कहरूबाट। र यो भनिरहँदाखेरि पछिल्लो समय जुन किसिमले नेपाल राष्ट्र ब्याङ्कले स्ट्रक्चरल रिफर्महरू गरिसकेपछि विभिन्न किसिमका निर्देशनहरूबाट नेपालको जुन पछिल्लो समय जुन किसिमको योगदान रह्यो, जसको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा बाह्य क्षेत्रका इन्डिकेटरहरू नेपालको धेरै नै राम्रो अवस्थामा पुगिसकेको छ। फरेन करेन्सी रिजर्भलाई हेर्ने हो भने त्यो करिब करिब 17 बिलियन डलर जुन चाहिँ हिस्टोरिकली हाई लेभलमा छ र सँगसँगै पछिल्लो समय हामीले चाहिँ यो इन्टरनेसनल फिच एजेन्सीबाट चाहिँ बिबी माइनसको राम्रो रेटिङ पनि पाउन सक्यौँ। त्यसमा जुन किसिमको योगदान चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको छ त्यसप्रति हामी ब्याङ्करहरू, नेपालको ब्याङ्किङ इन्डस्ट्री एकदमै हामी यसमा गौरव, यसमा हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तर यो भनिरहँदा यसका बावजुद आजको दिनमा यो 4 दशकको यात्रामा सम्भवतः ब्याङ्किङ इन्डस्ट्री आजको दिनमा सबैभन्दा चुनौतीपूर्ण समयमा आएर उभिएको छ। स्पेसली यो फिस्कल साइडको इम्ब्यालेन्स सँगसँगै लगातार यो हुन गइरहेको यो विभिन्न किसिमका अलिकति यो जुन पोलिटिकल इन्स्टेबिलिटीको कारणहरूले गर्दाखेरि हामी जुन किसिमको अवस्था देखिरहेछौँ पछिल्लो समय, त्यो चाहिँ एकदम इकोनोमिक स्लो डाउन, क्रेडिट ग्रोथमा एकदमै न्यून क्रेडिट ग्रोथ हुने र कर्जाको माग पनि घट्दै जाँदाखेरि चाहिँ आज हामी अलिकति केही यो एकदमै चुनौतीपूर्ण समयमा पनि रहेको छौँ, यदि राम्रो काम हुँदाको बावजुद पनि। र यो भनिरहँदाखेरि अहिले ब्याङ्किङ इन्डस्ट्रीमा मुख्य रूपमा तीनवटा समस्याहरू चाहिँ मुख्य रूपमा हामी देखेका छौँ। एउटा चाहिँ बेला बेलामा देखिने यो लिक्विडिटी जुन तरलताको अवस्था छ, यो कहिले धेरै बढी हुने कहिले एकदमै कम हुने अवस्थाबाट गइरहँदाखेरि चाहिँ अलिकति ब्याङ्किङ इन्डस्ट्रीलाई जुन किसिमले हामी काम गर्न सक्थ्यौँ, जुन किसिमले हामीले आफूले आफूलाई डेभलप गरेका थियौँ over the period of time, यति बेला चाहिँ अलिकति अप्ठ्यारो स्थितिले गर्दाखेरि ब्याङ्किङलाई कता कता अलिकति रिस्कतिर गइरहेको हो कि भन्ने हामीले बुझिरहेका छौँ। अहिलेको अवस्था चाहिँ करिब धेरै नै लिक्विडिटी 700 अरब जतिको लेन्डेबल फन्ड लिएर हामी बसिरहेछौँ, जसलाई चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ भोलिका दिनमा हामी अलिक बढी जोखिममा पुग्न सक्ने सम्भावना पनि हामी देखिरहेछौँ। र यो जुन किसिमको यो प्राइभेट सेक्टरको कन्फिडेन्स लो भएको अवस्था र व्यापार व्यवसायमा आएको सुस्तता, यो आर्थिक गतिविधि हुन नसक्दाखेरि अहिले आएर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो जुन खराब कर्जाको अवस्था छ त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। गत क्वार्टरको हेर्ने हो भने हामी 4% भन्दा माथिको एनपिएमा हामी पुगिसकेको अवस्था छ। तर त्यो भनिरहँदाखेरि हाम्रो नेट एनपिए चाहिँ 1%को हाराहारी मात्र छ र यो एनपिए पनि फेरि यो साइकल अनुसार र अरू हाम्रा जस्ता देशहरू साउथ एसियामा हेर्ने हो भने हामी अझै पनि राम्रो गरिरहेछौँ। तर त्यो भनिरहँदाखेरि समस्या चाहिँ हामीले अहिले सबबाट सजग हुनुपर्ने अवस्था चाहिँ हामीले देखिरहेछौँ। र तेस्रो कुरा चाहिँ अहिले जुन किसिमको यो अवस्था रह्यो, अलिकति चाहिँ अनिश्चितताको अवस्था र अलिक धेरै नै एउटा खालको इन्स्टेबिलिटीको कारणले गर्दाखेरि पछिल्लो समय ब्याङ्किङ इन्डस्ट्रीमा अलिकति हाम्रा स्टाफहरू छोडेर जाने ह्युमन रिसोर्सेसको एट्रिसनको कुरा छ, त्यो बढ्दै गइरहेको छ र धेरै अहिलेको अवस्थामा चाहिँ धेरै यस्ता स्टाफहरू चाहिँ नेपालमा होइन कि बाहिर नै पलायन हुन खोजिरहेको अवस्था पनि छ, जुन चाहिँ आफैमा एक किसिमले धेरै च्यालेन्जिङ अवस्था पनि हो जस्तो लाग्छ। यी सबै कारणहरूले गर्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको रिटर्न अन इक्विटी घटिरहेछ। जुन किसिमले बाहिर अलिकति कुरा हुने गर्थ्यो, अहिले आएर 9%को हाराहारीमा रिटर्न अन इक्विटी छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति सबैबाट चाहिँ अलिकति अलिकति एउटा लेभलको कन्फिडेन्स घट्न गइरहेको हामीले देखेका छौँ। बेला बेलामा हुने स्टाफहरूतिरको धरपकड र बेला बेलामा ब्याङ्किङमा बाहिरबाट हुने कुराहरूमा सरकारले खासै धेरै कुनै काम गर्न नसक्दाखेरिको अवस्थामा चाहिँ हामी यो अवस्थामा पुगेको छौँ र यसबाट हामीले बाहिर आउनुपर्ने अवस्था छ। र आजको दिनमा हामीले जति कन्ट्रिब्युट गरेका छौँ त्यो अनुसार चाहिँ त्यो खालको चाहिँ अटेन्सन हामीले सायद सरकारबाट पाउन नसकिरहेको हो कि बाहिरी क्षेत्रबाट भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। जुन किसिमले यो गत 2 वर्ष जुन चुनौतीपूर्ण रह्यो नेपालमा र त्यति बेला चाहिँ हाम्रो एनबिएलाई जुन किसिमले हामीले अगाडि लानु पर्ने थियो, लानु पर्दाखेरि गभर्नर साहबबाट जुन किसिमले उहाँको एउटा गाइडेन्स, एउटा अभिभावकत्व र हामीलाई यहाँसम्म ल्याउनको लागि जुन किसिमले चाहिँ सधैँ एउटा मेन्टरको रूपमा सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री सबै ब्याङ्कर्सहरूको तर्फबाट म गभर्नर साहबलाई एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको सपोर्टले गर्दाखेरि नै हामी अहिले यस्तो कठिन परिस्थितिमा पनि हामी अगाडि बढिरहेको छौँ। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कका entire team, deputy governor, madam deputy governor, executive director सरहरू सबैले पनि हामीलाई बेला बेलामा चाहिँ यस किसिमको अवस्थाबाट बाहिर आउनको लागि जुन किसिमको सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ म हाम्रो एनबिएको टिमबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।